दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खला एमालेको दशौं महाधिवेशनमा आधारित रहेर कुराकानी हामी गर्नेछौँ। जसरी एमालेको दशौं महाधिवेशनलाई अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन सफलताका निम्ति सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने गरी लबिङ गर्नुभएको थियो। यसलाई दुई थरीले फरक फरक रूपमा पनि व्याख्या गरेका थिए। ओलीले आफ्नो निरङ्कुशता पार्टीमा हाबी गर्नका निम्ति जबरजस्त ढङ्गले चाहिँ आज दशौं महाधिवेशनमा जति पनि प्रतिनिधिहरू हुन्छन् उनीहरूलाई मनाउने र उनीहरूलाई प्रलोभनमा पार्ने गरी चाहिँ एजेन्डा तय गरेको भन्ने पनि आरोप लागेको थियो। तर पछिल्लो समय सकेसम्म सर्वसम्मतिमा एमालेको नेतृत्व आउनुपर्छ, भर्खरै मात्र फुटमा गएको एमाले अबको यो दशौं महाधिवेशनले त्यसले एकताको सन्देश ल्याएर अगाडि बढ्नुपर्छ भनेर जसरी उहाँहरूको एउटा इच्छा थियो, त्यो इच्छा छिटै नै त्यो इच्छामाथि पनि तुषारपात आएको हामी देख्न सक्छौँ। आजका दिनमा एमालेका 126 करिब पदका निम्ति 182 जनाभन्दा बढी उम्मेद्वारहरू चुनावी मैदानमा छन् र उनीहरू चाहिँ निर्वाचनमा होमिएका छन्। अध्यक्षमा समेत डाक्टर भीम रावल र केपी शर्मा ओलीबीच प्रतिस्पर्धा भएको छ। त्यस्तै गरी उपाध्यक्ष लगायतका सचिव पदहरूमा पनि प्रतिस्पर्धा भएको देखिन्छ। जुन एमाले निर्वाचन मतदान हुनुभन्दा अगाडि अर्थात् महाधिवेशन हुनुभन्दा अगाडि 9 गते आचार संहिता जारी गर्यो, 8 बुँदे आचार संहिता, त्यसमा चाहिँ भोजभतेर पनि गर्न नपाउने, होटेल पार्टी प्यालेसहरूमा चाहिँ धेरै खर्च उठाउन नपाउने, कुनै पनि मतदातालाई चाहिँ प्रलोभनमा राख्न नपाउने, पर्चा पम्पलेटहरू बाँड्न नपाउने लगायतका धेरै नियमहरू चाहिँ त्यसमा समाविष्ट गर्यो। तर हामीले हेर्दाखेरि सोमबार राति मात्रै पूर्ववत अध्यक्ष तत्कालीन अध्यक्ष केपी शर्मा ओलीले यो पदमा मात्रै उम्मेद्वार के अरे मतदान गर्नुहोला भनेर पर्चा बाँडेको भेटियो। त्यसै गरी अर्का अध्यक्षका प्रत्याशी डाक्टर भीम रावलले आफ्नो पर्चा बाँड्ने क्रममा ओली पक्षका नेताहरूले चाहिँ उहाँहरूलाई चाहिँ हलबाट बहिष्कार गरेका पनि यावत समाचारहरू हामीले सुन्यौँ। यो भित्र एमाले महाधिवेशनभित्र लुकेका केही रहस्यहरू, उसको आचार संहितामा टेकेर एमाले महाधिवेशन गर्न सक्यो त लगायतका विषयहरूमा कुराकानी गर्न र त्यस सम्बन्धी विश्लेषण गर्नका निम्ति राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर प्रेम शर्मा आजका मेरा अतिथि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
एमालेको महाधिवेशनलाई यहाँले कसरी हेरिरहनु भएको छ, कसरी लिइरहनु भएको छ, यतैबाट जाउँ।
अब यो स्वाभाविक प्रक्रिया हो। विगतको तौर तरिकाभन्दा अलिकति प्रगतिशील होला भन्ने अपेक्षा थियो, तर त्योभन्दा अझ गुज्रेको तरिकाले गयो कि जस्तो भएको छ। किनभने उहाँहरूको बन्द सत्रमा आएपछि मान्छेले सोचेभन्दा अथवा नेपाली जनताले सोचेभन्दा फरक ढङ्गले उहाँहरू यो सङ्गठन निर्माणमा फसिनु भएको छ र अहिलेसम्म उहाँहरूले तोकिएको 10, 11, 12 3 दिनको समय अवधि पनि गुज्रिसक्यो। आज सायद 14 भइसक्यो।
14 भइस
यो क्रम त बुटवलदेखि नै उहाँहरूको लागू भइराखेको थियो, किनभने मतदान भइसकेपछि 4 दिन त गणना क्रममै गुज्रेको थियो। त्यो क्रमलाई चाहिँ निरन्तरता दिइराख्नु भएको छ। यसमा नयाँ नौलो भन्ने कुरा एउटा थप कुरो के आयो भने यहाँले पूर्व सन्ध्यामा भने जस्तै केपी शर्मा ओलीले जुन एउटा पहिलाको पार्टी अध्यक्ष हैसियतले खेल्न पर्ने भूमिका भन्दा पनि अलिक बढी स्मार्टनेस खेल्न खोज्नु भएको कुरो चाहिँ प्रष्ट बाहिर देखा पर्यो। त्यो प्रचार प्रसारमा अथवा मिडियामा आयो, त्यो दुःखद कुरो हो। त्यसो हुँदा मैले यसलाई नौलो चाहिँ मानेको छैन, तर यस्तो एउटा पार्टीभित्र पनि भर्खर चोइटिएर गएको पार्टीको एउटा एकल नेतृत्वमाथि पनि उहाँले अलिक बढी आफूलाई महत्त्वाकाङ्क्षाको माथि पनि अझ स्मार्टनेस थप्नुभयो, त्यो अलिकति दुःखद कुरो हो।
भनेपछि अब एमाले चाहिँ टुक्रिनुमा पनि तत्कालीन अध्यक्ष केपी शर्मा ओलीकै प्रवृत्तिले गर्दाखेरि यो विद्रोही समूह चाहिँ बाहिरियो भन्ने अन्दाज गर्न सकियो यो समग्र हेर्दा।
अब पहिला पहिला कुरा चाहिँ उहाँको स्वभावै अलिकति गैर संवैधानिक प्रक्रियाबाट चल्ने त देखा पर्दै आएकै हो र यसमा उहाँको चरित्रलाई मात्रै पनि म दोष दिन्न। किन भन्दा नेपालका कम्युनिस्ट पार्टीहरू संसदीय अभ्यासमा ज्यादै अनुभव न्यून भएका दलहरू हुन्। अब इभन कि नेपाली काङ्ग्रेस समेत यत्रो लामो समयसम्म एउटा वेस्टमिनिस्टर मोडेलको बहुदलीय संसदीय व्यवस्थाको अभ्यासमा आफूलाई दावेदार गर्ने अथवा मदर अथवा फादर भन्ने दल त अहिलेसम्म गुज्रेको अवस्था छ भने कम्युनिस्टहरूलाई त एक किसिमले छामछुमै हो। किनभने कम्युनिस्टहरूलाई सबभन्दा ठुलो के थियो भने हिजो उहाँहरूले सिकेको अरूलाई सिकाएकै के थियो भने मार्क्सवाद, लेनिनवाद अथवा माओवादी सम्बन्धीका यस्ता जार्गनहरू, शब्द जालहरू उहाँहरूले निकै बाँड्नुहुन्थ्यो। अब त्यो कार्यकर्तालाई एउटा सिकाउने, आफूहरूले व्यवहार अर्कै किसिमको आचरण गर्ने त्यो त प्रवृत्ति देखा भएकै हो। त्यसभित्र के भएन भन्दाखेरिमा गैर संवैधानिक भन्नाले मैले के देखेँ, गैर प्रक्रियागत कुराहरू चाहिँ गैर प्रजातान्त्रिक भन्छु मैले, लोकतान्त्रिक मैले भन्दिनँ, गैर प्रजातान्त्रिक संस्कार र आचरणहरू र व्यवहारहरू गर्दै आएका कुरा त हिजो उहाँले सदन विघटन गरेदेखि देखिराखेकै कुरा हो। अर्कोतर्फ उहाँले के पनि गर्नुभयो भने जनताको मतलाई विभाजन गर्नुभयो के 2.5 वर्ष तपाईँले चलाउने, 2.5 वर्ष मैले चलाउने। नेपाली जनताले 2.5 वर्ष 2.5 वर्षलाई एउटा कमरेड केपी शर्मा ओलीलाई, एउटा चाहिँ कमरेड प्रचण्डलाई दिएर पठाएको त होइन।
म जाहेर गरे होइन।
त्यसै कारण यस्तो किसिमको नजरअन्दाज गरेर यो संसदीय व्यवस्थामा उहाँहरूको अत्यन्त एउटा तानाशाही तरिकाको सोच प्रवृत्ति चाहिँ अनुकरण गर्दै आउनु भएको थियो। उहाँले चाहिँ दुइटै पद लिइराख्नु भएको थियो, फेरि एउटै चेयरमा दुईवटा पद कसरी हुने हो होइन। त्यस्ता कुराहरू चाहिँ गैर चरित्रिक र गैर प्रजातान्त्रिक अभ्यासमा अरू खली भएका कारणले यस्ता गतिविधिहरू देखिनु स्वाभाविक हो।
केपी शर्मा ओलीले चाहिँ के नयाँ चाहिँ गर्न खोज्नु भएको जस्तो चाहिँ बक्नुभयो बाहिर, तर हेर्दाखेरि चाहिँ राजनीतिलाई आफ्नै पेरिफेरीमा घुमाउने तरिकाले चाहिँ उहाँले चाहिँ त्यो गर्न खोज्नु भएको पछिल्ला गतिविधिले प्रश्न पारे हो।
हो नि, त्यो त एउटा कुरो उहाँले के सोच्नु भएको थियो भने अब जब पार्टीमा के गुनासो राख्ने व्यक्तिहरू किनारा लगाइसकेपछि अब चाहिँ मैले भनेको कुरो सबै सर्वमान्य हुन्छ भने उहाँको सोच त हो नै, त्यो हुन पनि सक्थ्यो होला।
म नै हो सर्वे सर्वा।
तर उहाँले यो बुझ्नु भएन कि बिना बौद्धिक ज्ञानको बढी व्यवहारिक र बौद्धिक क्षमता र सैद्धान्तिक विधि विधानभन्दा उहाँले गैर विधि विधान र गैर बौद्धिक तरिकाले उहाँ चल्न खोजिराख्नु भएको छ। किनभने उहाँले जे जस्तो तरिकाले पार्टीका गतिविधिहरूलाई एउटा कुटियरमा अथवा किचन्समा तयारी गरेर बाहिर ल्याउने, हिजो हुन त नारायण रेड्डी दरबारमा तयार गरेर सिंहदरबारमा ग्यालेरी भएको ठाउँ ल्याएर ताली बजाऊ भन्ने नि चलन थियो भने पञ्चायतलाई आरोप गरिन्थ्यो। तर अहिले उहाँले त्यो पार्टीमा पनि त्यस्तै तरिकाको एउटा किचन सेटमा बसेर होइन, डाइनिङ सेटमा बसेर तयार गर्ने अनि यतापट्टि ल्याएर ताली बजाऊ भन्ने तरिकाले उहाँले माइकिङ गर्ने तरिकाले गर्नुभयो।
सुनाउने, माइकिङ गरिदिने,
त्यो अब लिखित रूपमा पनि अब तपाईँहरूको मिडिया मार्फतै पनि मैले देखिरहेको छु, उहाँले अब कसलाई भोट खटाऊ कसलाई नखटाऊ भनिराख्नु भनेको यो प्रजातान्त्रिक अभ्यास होइन।
त्यो पर्चा बाँडियो, सोमबार राति पर्चा बाँडियो।
त्यसको काउन्टर उहाँले नजरअन्दाज के गर्नुभएको थियो भने आफ्नो पार्टीलाई एउटा प्रजातान्त्रिक संस्कार, अन्तर पार्टी प्रजातान्त्रिकरणका साथ अगाडि यो संसदीय व्यवस्थामा अगाडि लैजान्छु, यो देशलाई एउटा सबल नेतृत्व दिन्छु र यो देशको समृद्धि र नेपालीलाई खुसी पार्छु भन्ने सपनामा उहाँले अलिकति व्यक्तिवादी सोचमा अलिक हाबी हुनुभयो। त्यसको पराकाष्ठा
डाक्टर साहब, उहाँको पक्षमा चाहिँ माहौल चाहिँ देखिया छ होइन? उहाँ त अब अध्यक्षको प्रत्याशी, अध्यक्षको अब भावी अध्यक्ष पनि लगायतका आफ्ना पेरिफेरीका केही नेताहरूले उहाँले सेफ ल्यान्डिङ पनि गरिसक्नु भएको छ, तपाईँले देख्नु भएको छ होइन? केही दुई चारजना नेताहरूलाई सेफ पनि पारिसक्नु भएको अवस्था।
देखाएको छ।
तर चाहिँ एकलौटी रूपमा चाहिँ पनि त जान सक्थ्यो नि होइन? केपी ओली पक्ष चाहिँ अन्तत निर्वाचनमा जानुपर्ने यो बाध्यात्मक परिस्थिति किन बन्यो? अलिकति धेरैलाई यो अस्पष्ट हुन सक्छ।
यो बाध्यात्मक परिस्थिति उहाँले के सोच्नुभयो भन्दाखेरि पहिला कुरा तपाईँले जुन नारायणी किनारमा अथवा नारायणी पुलको छेउमा जुन किसिमको उद्घाटन समारोह भयो त्यसमा अपार जनसमूहहरू त्यहाँ खनिए, त्यो देखाइयो। अब के कति खर्च भयो भन्ने कुरा पनि अब 50 लाखभन्दा बढ्ता खर्चको कुरा पनि आयो।
50 लाख त उहाँको मञ्चको मात्रै व्यवस्थापन हो, त्यस लगायतको कति छ, करोडौँ खर्च भएको छ।
अब त्यो मञ्चको मात्रै कुरा हो, खुवाइपीमा कति आयो भनेको यी कुराहरूको विषयमा नेपाली राजनीतिक दलहरू अलिक बढी नै जथाभावी भएको मैले महसुस गरेँ। जस्तै हिजो अदालतको फैसलाको विषयमा पहिलो विघटन पछिको फैसलाको विषयमा पनि तराईबाट लाखौँ होइन करोडौँ रुपियाँ खर्च गरेर ट्रकमा काठमाडौँमा जनता भित्र आएर भिडमा प्रदर्शन गर्ने, उता नारायणीय प्रदर्शन गर्ने त उहाँहरूको चरित्र र स्वभाव र त्यो नियमित प्रक्रिया नै हो थियो। त्यस्तै तरिकाले त्यहाँ आउनु आश्चर्यजनक चिज होइन। यो त तराईको थियो एउटा, अहिले नारायणघाट चितवन भनेको सबै ठाउँको एउटा पिभोट ठाउँ हो जहाँबाट जत्रतत्र जानलाई सहुलियत भएको ठाउँ पनि रह्यो। तर यी सम्पूर्ण व्यक्तिहरू अथवा कार्यकर्ताहरू आउँदैमा सबै कुरो सकारात्मक छ, मैले सोचेको कुरो हुन्छ भन्ने कुरो चाहिँ उहाँले अलि नजरअन्दाज गरेकै हो।
लिनुभयो।
त्यो कुरो उहाँले आङ्कन गर्नु हुँदैन थियो। तर सहज तरिकाले उहाँले जित्ने अवस्था त छ नि। त्यो हुँदाहुँदै पनि त्यत्रो तिक्रमण गर्न पर्ने थिएन। बडा गुड एन्ड तरिकाले अब एउटा प्रजातान्त्रिक चरित्रले सबै भाषामा नै अब ठिक छ, भीम रावलजी अथवा कोही रावलजी अथवा कोही व्यक्ति पनि प्रतिस्पर्धा गर्न चाहन्छ भने किन यो संसदीय अभ्यासमा हो भने त्यो चरित्र देखाउनु पर्थ्यो। तर उहाँ अलिकति त्यसमा चाहिँ गिर्नुभयो, अलिकति खस्किनु भयो भन्छु।
यसको मतलब भोलि चाहिँ फेरि यत्रो मेहनत गरेको, यति दुःख गरेको होइन, न्यायालयले अर्थात् चाहिँ अदालतले भोलि उल्ट्याइदिन्छ कि यो सिस्टम भोलि भन्ने डर थियो कि मनमा कतै?
तर आरोप त लाग्यो नि त न। अब त्यो मनको डर चाहिँ उहाँ गइसकेको छ। किनभने अर्कोतर्फ के भएको छ अहिले गठबन्धन होइन, होइन भीमरावलजीले त भीमरावल चाहिँ केपी शर्मा ओलीको दलमा र नेकपा एमालेको दलमा अपरिहार्य आवश्यक व्यक्ति हो।
भोलि भीमरावलले नै रिट दायर गर्ने गरी चाहिँ जुन एउटा प्रचारबाजी गर्नुभएको थियो,
किन उहाँसित एउटा वैचारिक क्षमता छ, एउटा प्रजातान्त्रिक अभ्यासको ज्ञान पनि छ।
अन्ततोगत पदाधिकारीमा केन्द्रीय कमिटी सदस्यमा घनश्याम भूषाल, भीमरावल त समेटिनै भएन।
त्यस्तो त्यस्तो त्यस
त्यसपछि
होइन सब समेटिनुपर्छ मेरो विचारमा है। यदि त्यो पार्टीलाई विधि विधान सम्मत तरिकाले लैजाने हो भने अहिले अलिकति डेमोक्रेटाइजेसन्स भन्छु मैले सदा, प्रजातान्त्रिकरण तरिकाले यसलाई बहुदलीय जनवादको इसेन्स अथवा भ्यालु अथवा मूल्य र मान्यता उन्मुख लैजाने हो भने ती व्यक्तिहरूको आवश्यकता छ कि, किनभने ती व्यक्तिहरूलाई सैद्धान्तिक ज्ञान पनि छ र व्यवहारिकतामा पनि उनीहरू लामो समयसम्म विभिन्न क्षेत्रमा वर्गीय क्षेत्रहरूमा काम गर्दै आएका व्यक्ति हुन्। त्यसमा त्यस्तै व्यक्तिको आवश्यकता छ, न कि उहाँका किचन्सका व्यक्तिहरूलाई यो सबै ज्ञान होला जस्तो मलाई लाग्दैन।
एमालेका प्रमुख सचेतक भएका विशाल भट्टराई केन्द्रीय सदस्यमै समेटिनु भएन। लालबाबु पण्डित चाहिँ पदाधिकारीमा उहाँले एकस्या गर्नुभएको थियो, उहाँले त सबै पदबाट मैले आजदेखि राजीनामा गरेँ, अरू निर्वाचित सबैलाई धन्यवाद भनेर जुन त्यो गरिरहनु भएको छ, यो यत्रो तामझाम यत्रो चाहिँ गर्नुपर्ने के आवश्यकता थियो भने क्या?
अब यो त होइन तपाईँले अलिअलि कोट्याउन खोज्नुभयो। जुन केपी शर्मा ओलीले अलिकति भजन मण्डलीलाई उही सायद लालबाबु यादवजीले भन्नुभयो चना चटपटेहरूलाई, किन चट्टा खाँदाखेरिमा बच्चा बोकेका महिलाहरूलाई स्वादिलो भए जस्तो तरिकाले जुन व्यक्तिहरू राख्नु भएको छ र उहाँले अर्को एउटा जहाज बनाउनु भएको छ, जुन जहाज चाहिँ लाई चलाउनै नसक्ने किसिमको जहाज छ। 1979 एउटा पदाधिकारी किन आवश्यक हुने हो, एउटै पदमा पनि 5-6 जना व्यक्तिको काम के हुने हो? यो चाहिँ के हो भने असक्षम नेताको वैशाली मात्रै होइन, अब चारपाई नै चाहिए हो कि भने जस्तो किसिमको पनि देखिन्छ कि। त्यसै गर्दा यो सक्षम नेतृत्वको तरिका यो होइन।
गोदावरीको विधानमा अधिवेशनको त त्यो कुनै अर्थ नै रहेन उसो भए त।
यस्ता विधि विधान त कहाँ जान्छन् कहाँ जान्छन् छोडिदिनुहोस्, संविधानमै लेखेको कुरा त पालन हुँदैन भने तपाईँ गोदावरीको विधानको कुरा गर्नुहुन्छ अनि कहाँ त्यो लागु हुन्छ? अब उहाँहरूले 8 बुँदे आचार संहिता पनि बनाउनु भएको थियो होइन, अब त्यो देखाउने एउटा हो। त्यो महाधिवेशनमा पूर्व सन्ध्यामा तपाईँहरू जस्ता मिडियाका व्यक्तिहरूलाई दिने आहा राम्रै हुँदो रहेछ के अरे यो पार्टीको महाधिवेशन भन्ने देखाउने एउटा दाँत हो, तर रियल दाँत चाहिँ भित्र छ, त्यो अहिले तपाईँहरूले देख्नु भएन, बल्ल अहिले देख्नु व्यवहारमा आएपछि देख्नुभयो होला। त्यसो त त्यो हो नि त।
केपी ओली चाहिँ आजको दिनमा कतिको सक्सेस नेता
आफूलाई त सक्सेस हो। किन सक्सेस हो भने मैले आजभन्दा 2 वर्ष अगाडि, झन्डै 2 वर्ष अघिदेखि भनिआएको छु, केपी शर्मा ओली नेपालको राजनीतिमा 21औँ शताब्दीको नयाँ जंगबहादुर हो।
आफ्ना लागि
हुनेलाई आफ्नो लागि जङ्गबहादुरले त बरु आफ्नो लागि त परिवारतन्त्र श्री 3 र परिवारतन्त्र निरन्तरता कायम गराए नि, तर केपी शर्मा ओलीले त एउटा त 2/3 सरकार,
आफ्ना लागि चाहिँ त्यति बेला विकास पनि त भएको थियो नि, जङ्गबहादुरको पालामा त धेरै ठुलो विकास भएको छ नेपालको इतिहासमा।
अब त्यसलाई आफ्नो परिवारतन्त्रलाई संस्थागत गरेर लाने कुरामा विकास चाहिँ भएको पनि हो होइन। 2007 सालसम्म भएको झन् 100 वर्ष त भएको हो नि त। त्यस्तै गरी केपी शर्मा ओलीले जुन किसिमको अवसर उहाँले प्राप्त गर्नुभएको थियो नेतृत्व गर्ने दलको, नेपाल कम्युनिस्ट पार्टीको र 2/3 सरकारको, त्यतिखेर देखाउने भए त उहाँसित क्षमता थियो भने देखाउनु भएन नि त। किन यस्ता नचाहिँदा कुरामा उहाँ फसिनु भयो कि इतिहास बनाउने उहाँले एउटा अवसर पाउनु भएको थियो। उहाँले जुन दिन त्यो अवसर गुमाउनु भयो, उहाँ आफू निस्कँदाखेरिमा नि एउटा कुरा सम्भावना थियो कि म चाहिँ आजसम्म यो दललाई, यो शासन शैलीलाई मैले 2 वर्ष 3 वर्ष यसरी सञ्चालन गरेर ल्याएँ। लिम्पिया धुरादेखि भारतीय नाकाबन्दीलाई समेत मैले डटेर सामना गरेँ र सबै दललाई, अमान्य भएको दललाई पनि नेपालको संविधानलाई मान्य गराएर एक छापी तरिका अगाडि ल्याएँ। अबको नेतृत्व मेरा नयाँ पिँढीलाई है भन्ने छोडिदिएर भएको भए त एउटा शालिग बन्थ्यो होला, त्यो पनि गर्नु भएन। अहिलेको समयमा पनि मैले भन्दछु केपी शर्मा ओली सायद दुईचोटि प्रधानमन्त्री भइसक्नु होइन। अहिले पनि उहाँले के भन्नुभयो थियो, नयाँ नेतृत्वलाई म चाहिँ हस्तान्तरण गर्छु, ल आउनुहोस् भीम रावलजी अथवा अरू व्यक्तित्व को हुनुहुन्छ आउनुहोस्, म त्यसको एउटा संरक्षकको तरिकाले म बस्छु भन्दाखेरिमा पनि त त्यो उहाँलाई त त्यो मौका त थियो नि, किन मरिहत्ते गर्नु पर्थ्यो र? आज यत्रो जनसागर उर्लेको साँच्चै हो त भने त्यो जनलहरको क्रेडिट त ओलीलाई जान्थ्यो नि। जो उहाँले दिएको व्यक्तिले नेतृत्व गर्न पाउँदाखेरि, नयाँ पिँढीले नेतृत्व गर्न पाउँदा त अरू पार्टीलाई, अरू दललाई समेत एउटा सवास र शिक्षा दिने किसिमको नजिर उहाँले कायम गर्दै हुनुहुन्थ्यो नि। जुन नारायणको किनारसम्म उद्घाटन गर्ने समयसम्म त नेकपा एमाले त अब नेपालमा सम्भवतः पहिलो दल भएरै निस्कन्छ भने धेरै नेपालीहरूलाई, दर्शकहरूलाई चमत्कार देखाइराखेका थिए नि त होइन। बाटो ब्लक थियो, बगरभरि सी बिच जस्तो ठाउँ बनाएको थियो त्यो नारायणीको किनार भने त्यस्तो ठाउँको मौकामा उहाँले त्यस्ता घोषणा गर्ने किसिम अनपेक्षित तरिकाको घोषणा गर्ने मौका समेत उहाँले चुकाउनु भएको छ कि। त्यसो भन्दा यो पदमै लाएर हुने भए तपाईँ डोटीतिरको हुनुहुन्छ कि सायद उहाँ डडेलधुराका अहिलेका प्रधानमन्त्री शेरबहादुर, उहाँ त 5 चोटि भइसक्नु भयो नि त।
यसपछिका दिनहरू प्रधानमन्त्री शेरबहादुर देउबा, उहाँ लकी ड्र, उहाँलाई त एकदम राम्रो फापेको छ नेपाली राजनीति।
होइन, ड्र भएर के गर्ने, एउटा काउन्टेड तरिकाले 1 2 3 4 5 भन्नुहोस् त, 5वटा चिज के 5 कार्यकालमा 5वटा उल्लेखनीय काम गरेको मलाई नोटिस गरेर देखाइदिनुहोस् अथवा नेपाली जनतालाई तपाईँ दर्शकहरूलाई देखाउनुहोस्, छैन नि त।
5, उहाँलाई 7 पटक भनेको छ फेरि,
पदमा बस्दै दुर्भाग्यको कुरा, इतिहासमा लेखिएको नलायक तरिकाको नहोस्।
तर उहाँ 5 पटक प्रधानमन्त्री भइसक्नु भएको छ यो मुलुकको।
हुन त हिजो माधव कुमार नेपाललाई मैले पनि त्यही तरिकाले नामकरण गर्थेँ, किनभने उहाँ दुईतिर हारेर प्रधानमन्त्री बन्ने अवसर पाइसकेको व्यक्तिले आज जुन तरिकाको अहिले यस्तो आफ्नो गतिमतिहीन तरिकाले आफ्नो अस्तित्व, पार्टीको अस्तित्व नभइकन यसरी फुटेर जानु आवश्यक थिएन। त्यही दलमा बसेर उहाँको अवसर आउने समय पर्खन पर्थ्यो। यसरी छुटेर हिँड्नु कुनै औचित्य पनि होइन र आफ्नो सिद्धान्तविहीनसित गठबन्धन गरेर सरकारमा पदको लागि दुई चारवटा मन्त्रीको लागि गएर कार्यकर्ता विकार कुनै अर्थ छैन।
अब यो ओलीको अबको नेतृत्व आउनु, ओली चाहिँ अब नेतृत्वमा आउनु भने चाहिँ उहाँले चाहिँ भएको साग पनि गिराउनु र चाहिँ दुःखका दिनहरू सुरु हुनु हो भन्ने हो हाम्रो निष्कर्ष, यो बहसको निष्कर्ष।
होइन, एउटा चिज छ। अब ओली नेतृत्व आउँदाखेरिमा धेरै जनतालाई के भ्रम हुन्छ र कार्यकर्ताले के भन्नुहुन्छ, अब यसले चमत्कार देखाउँछ है भन्ने कुरा त हुन्छ, तर चमत्कार देखिने उहाँसित हैसियत मैले देखेको देख्दिनँ।
भएको चमत्कार पनि गुम्दै जान्छ,
चमत्कार त यो हो कि उहाँको स्वास्थ्यमा चाहिँ चमत्कार आयो है, र उहाँको बोल्ने कलामा अहिले यसरी तिगडम खेल्ने कलामा चाहिँ उहाँको अत्यन्त चमत्कारिता देखिएको छ।
चमत्कार आयो।
तर यसभन्दा अगाडि जाँदाखेरिमा जसो देशमा अहिले व्याप्त अराजकताहरू
तर क्रेज त धेरै छ नि होइन, ओलीप्रतिको क्रेज, जनताको युवाहरूको क्रेज
होइन, त्यो एकछिनलाई हुन सक्छ, किनभने अहिले त सम्पूर्ण चिज केमा बिग्रिरहेको हेर्नुहोस् त, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा उहाँले एउटा सृष्टि गर्नुभयो जुन कुरो कि शेरबहादुर देउवाले नै फलो गरिराख्नु भएको छ, उहाँले भगुन्डो बनाइराख्नु भएको छ यो के अरे अदालत अथवा न्यायपालिकालाई पनि। व्यवस्थापिकाको कामै छैन, आज इच्छा लाए बन्द गरिदिनुहुन्छ, भोलि अध्यादेश ल्याएर फेरि भोलि अर्को जारी गर्नुहुन्छ। यस्तो तरिकाको पनि निर्वाचित जनप्रतिनिधि अस्तित्व हुन्छ? जनताको अभिमत दिएर पठाएको व्यवस्थापिका सर्वोपरि हुनुपर्ने होइन, सार्वभौम सत्ता सम्पन्न हुने होइन, त्यसैले बनाएको कार्यपालिका होइन, कार्यपालिकाले बनाएको व्यक्तिलाई नै यसो गर्ने, यो अलिकति अराजकता प्रकाश हो। र देखिया छ त अहिले अदालतको स्थिति त अथवा न्यायपालिकाको स्थिति त देखिया छ। यत्रो ठुलो सौदाबाजी छ यिनीहरूको बिचमा, अदालतको निकासै दिन नसक्ने त यसको जिम्मेवारी त अहिलेको सरकार हुन्छ नि त, होइन र? प्रतिपक्ष नै हुन्छ नि, उहाँसित छ नि लाइसेन्स त, प्रधान न्यायाधीशलाई हटाउने लाइसेन्स बोकेका व्यक्ति त त्यही व्यवस्थापिकामा होइन, सङ्घीय व्यवस्थापिकाका सांसदहरू होइन, ती सांसदहरू सम्पूर्ण दलबाट निर्वाचित होइन, खोइ त्यसमा उहाँहरूको पहल भएको।
संसदमा छ।
यदि चोलेन्द्र शमशेर राणा कर्तुत व्यक्ति हो भने तुरन्त हटाउनै पर्छ, होइन भने यस्ता किसिमको कालो कोट लगाएर घराउ गराएर लगाएर यो गरेर खेलाएर जिल्ला अदालतसम्म अस्तव्यस्त बनाएर बसिराख्ने स्थिति, यसो ठुलो ठुलो हेर्नुको तमासा के हुनसक्छ भने सौदाबाजी छ, लेनदेन छ उहाँहरूको।
त्यसो त यति
ओलीका पालामा भएका नियुक्तिहरू पनि त टसमस भएका छैनन् नि, निरन्तर गइरहेछन्।
भए आइराखेका छन्, किन त्यहाँ उहाँले सुरुवात त उहाँले गर्नुभएको नि त। अनि उहाँले यही देखिराख्नु भएको छ, म प्रधानमन्त्री तो ग्रहण गर्ने अवसर प्राप्त गरेँ भने अर्को व्यवस्थापिका र न्यायपालिका मेरो चङ्गुलभित्र रहन्छ भन्ने किसिमको सोच हो एउटा। अहिले पार्टीमा पनि म पार्टीको अध्यक्ष हुने बित्तिकै म सबैलाई किनारा लगाउँछु, अझ हेर्दै जानुहोस्, किनारा लगाउन त उहाँले भन्नुभयो, तर भीम रावल र घनश्यामलाई जुन उहाँले अवसर दिन अलिकति हिचकिचाउनु भएको छ, यसले उथलपुथल ल्याउँछ। किन नयाँ प्रवेशी कम्युनिस्ट पार्टीका छन् त, नेकपा माओवादी केन्द्रका ती व्यक्तिहरूलाई पनि चुनावको मैदानमा त बाध्य भएर जान पर्ने स्थिति छ।
माओवादी केन्द्रबाट
अब भोलि हेरौँ न नतिजा के हुन्छ, त्यो नतिजाले नै देखाउँछ। त्यसो हुँदा भीम रावलको मिसन र घनश्याम मिसन त सफल भयो, चुनाव हार्लान् सफल भइसकेको छ कि, तर केपी शर्मा ओलीले जित्नु भएको छ, जितेर नै हार्दै हुनुहुन्छ कि, हेर्दै जानुहोस् भोलि।
लोकतान्त्रिक पद्धति, विधिको सिद्धान्त, विधिको मान्यतामा कुरा गर्ने भीम रावल, घनश्याम भूषालहरू यो निर्वाचनबाट भनौँ न, यो अधिवेशनबाट सफल भयो। उनीहरूको चाहिँ जुन म्यान्डेट थियो, जुन माग थियो, त्यो क्लियर भयो।
त्यो उहाँ यस त्यो क्लियर पनि भयो र उहाँहरूको गुनासो पनि त थियो नि त।
उनीहरू एक्लै भए पनि
केन्द्रीय समितिमा नेकपा माओवादी आएका मान्छे राखेको कुरा त उहाँको चित्त बुझिएको थिएन।
असहमति थियो।
अब जनताको मतदानबाट के हुन्छ हेरौँ न। अब त्यहाँभित्र अहिले नव प्रवेशी अहिले भन्नुभयो लालबाबु यादव पण्डित जस्ता व्यक्तिले एउटा सम्मान नपाउनु भनेको, पार्टीमा स्थान नपाउनु भनेको दुर्भाग्यको कुरो हो।
लालबाबु पण्डित दुःख मना गरिसक्नु भयो।
अर्को टङ्क कार्की जस्ता भीम रावल र टङ्क कार्की त के अरे टङ्क कार्की भीम नेउपाने भन्ने हुनुहुन्थ्यो पहिला, होइन भीम नेउपाने हुनुहुन्थ्यो पहिला, त्रिभुवन विश्वविद्यालयको सोबीमा लडेका व्यक्तिहरू हुन् भने टङ्क कार्की र भीम रावल एकै ब्याजका मान्छे हुनुहुन्थ्यो।
भीमाचार्य
उनीहरूको त्यो हैसियतमा परेका कुरा अलिकति बौद्धिक क्षेत्रबाट नै उहाँहरूले हेर्नुपर्ने हुन्छ कि। ठिक छ, शङ्कर पोखरेलजी जस्ता व्यक्तिहरू ल्याउनु भएको छ, त्यो आफ्नो ठाउँमा आउनु भएको छ, त्यो राम्रो होला, तर
निर्वाचन भएको भए त मत परिणाम फरक हुन्थ्यो होला, जे होस् उहाँहरू सर्वसम्मत हुनुभयो।
होइन, तर अलिकति नेकपा एमालेलाई संस्थागत तरिकाले दललाई अगाडि लैजाने हो भने काङ्ग्रेससित अग्र पङ्क्तिमा ऊ अगाडि लिडिङ गरेरै जाने हो भने आन्तरिक प्रजातन्त्रलाई उहाँहरूले सुदृढ गर्ने कुरामा चुत्याइ गर्नु हुँदैन। यस्ता अभ्यासमा सायद चित्त बुझाउने तरिकालाई अभ्यास गर्न दिनुपर्थ्यो, गरिएन।
अलिकति संस्कार र संस्कृतिको कुरा पनि जोड्नु डाक्टर साहब। जस्तो नारायणीको किनारमा 50 लाख 55 लाखको चाहिँ त्यो मञ्च खडा भयो होइन, त्यसपछि एक सिँगे गैँडाको चाहिँ त्यो एउटा मूर्ति चाहिँ तयार भयो, त्यो चाहिँ अहिले त्यो नारायणी किनारको चिसो खाइरहेको छ त्यो मूर्तिले होइन, भएको टेन्ट चाहिँ सबै उखालेर चाहिँ यत्रतत्र लगिसकेको अवस्था छ।
मञ्च भन्नु
त्यति ठुलो तामझाम, त्यति ठुलो खर्च, यो त्यति ठुलो व्ययभार, कम्युनिस्टले त भन्छन् हामी त गरिब सर्वहाराको मुक्तिका निम्ति लडेका पार्टीहरू, हामी त गरिबको प्रतिनिधित्व गर्छौँ, विपन्नको प्रतिनिधित्व गर्छौँ भन्छन्। तर यो एमाले भित्र चाहिँ कहीँ कतै पनि कहीँ कम्युनिजम लुकेर बसेको छ या चाहिँ अब यिनीहरू चाहिँ व्यवस्थाका दास भइसकेका हुन्, के हो यो?
तपाईँले व्यवस्थाका दास होइनन्, यो कम्युनिस्ट किसिमको शैली र आचरण व्यवहार त छँदै छैन, त्यो कसैमा पनि छैन। तपाईँले यो शङ्का गर्नुभयो, अलिअलि भए मजदुर किसान पार्टीमा अलिअलि देखिन्छ। किन तपाईँ हेर्न जानुहोस्, भक्तपुर नगरपालिकाको प्रगति हेर्नुहोस्, विकास निर्माणका क्षेत्रमा उहाँहरूले गरेको खर्चका कुरा मूल्याङ्कन गर्नुहोस् होइन।
कहीँ कतै मसालतिर मोहन विक्रमहरूले चाहिँ अलिअलि जोगाएर राखेका छन्।
मसालतिर पनि अलि बढी रूढिवादी अरे ज्यादती हो कि जस्तो पनि लाग्छ मलाई। तर उहाँहरूको अहिलेसम्म अब एउटा उप प्रधानमन्त्री खान पनि आइपुग्नु भयो चित्रबहादुरजी, तर उहाँहरूले बोलेको कुरा चाहिँ सर्वसत्य सत्य चिज के छ भने सङ्घीयता सम्भव छैन, सङ्घीयता फ्लप भइसकेको अवस्था छ।
हो,
तपाईँहरूले मिडियाले थाहा पाउनु भएको छ छैन। सङ्घीयताको खाका चलाउने हो भने सायद केन्द्र र स्थानीय तह बाहेक प्रदेशको औचित्य छैन।
आवश्यकता छैन।
यो प्रदेशको उपस्थितिले नै होल स्ट्रक्चरलाई अथवा सङ्घीयता भन्ने शब्दप्रति नै मान्छेको वितृष्णा पनि पैदा भइसकेको छ। तपाईँ अहिले सत्तामा गएका त्यही मन्त्री खाएका होइन, एकै महिना तिनवटा मन्त्री, तिनचोटि मन्त्री भयो नि त, त्यहाँ गएर हेर्नुहोस् त के छ उहाँहरूलाई कुनै त्यो मन्त्रीत्वको भ्यालु अथवा मूल्य र मान्यता पनि छैन, विचार सन्तुष्टि पनि छैन, बन्दिया छन्, इतिहास रच्या होलान्, सिबी बढाए होलान्, बायोडाटा बढा होलान्, होइन भने उही 2 नम्बर प्रदेशका साथीहरूले बिहाको लागि, दहेजको लागि इन्जिनियर बन्ने, डाक्टर बन्ने, विदेश पढाइ गर्ने, मन्त्री भन्ने एउटा ब्याकग्राउन्ड बनाए जस्तो बाहेक केही पनि भएको छैन।
मन लाग्दी चेन्ज फेन्ज त्यो सबै चाहिँ बिहामा असुल गर्ने।
म त हेरेको छु, गाउँ गाउँ गएर हेरेको छु। अहिले भर्खरै पोखरामा मध्य गाउँपालिका जसको कि 12वटा गाउँपालिकाको 12वटा वडा भएको गाउँपालिका, नेपालमा 4वटा त्यस्ता गाउँपालिका छन्, त्यसमध्ये मध्य पनि एउटा त्यस्तो गाउँपालिका हो। पुठा उत्तरगङ्गा चाहिँ 14वटा ऊ भएको होइन वडा भएको नेपालको सबभन्दा ठुलो भने यस्ता क्षेत्रहरूमा पनि मैले घुमेर हेरेको छु। अनि ती मन्त्रीहरूको औचित्य, ती मन्त्रीहरूको काम र त्यस्तोको क्षेत्रमा नै मैले फेरि विकास निर्माणको क्षेत्रमा योजना गर्ने काममा पनि म सक्नेछु।
भनेपछि एमाले भित्र कम्युनिजम छैन, अब त्यो बिस्तारै लोप हुँदै गयो।
छैन, लोप हुँदै गइसक्यो, त्यो किसिमको कल्पना पनि भएन। किनभने हामी बजारीकरण र एउटा के अरे ग्लोबलाइजेसनको भूमण्डलीय क्रममा हामी घुलमिल हुनु बाध्य छौँ। अब कम्युनिस्टको ढर्रामा त्यस्तो तर रूढिवादी कम्युनिजम हुन्थ्यो भने अहिले चिनमा यत्रो प्रगति हुँदैन थियो, उनीहरूलाई आफूले आफूले समय सापेक्ष परिवर्तन गर्दै आएछन्। त्यसै कारण यस्तो अवस्थामा हामी गुज्रिरहेका छौँ।
भनेपछि अब समय र परिस्थिति अनुसार, प्रविधि अनुसार चाहिँ होटेलमा बस्न हुन्न, गाडी चढ्नुहुन्न, प्राडो चढ्नुहुन्न भन्ने त त्यो आजको युगमा चाहिँ त्यति अर्थ नराख्ला होइन, त्यति अर्थ नराख्ला।
त्यो त आडम्बर मात्रै हुन्छ, आडम्बर मात्रै हुन्छ।
तर उहाँहरूको चाहिँ जुन विलासितादेखि लिएर जुन तडक भडक तामझाम छ, खास कम्युनिस्ट जुन 2006मा चाहिँ पुष्पलालले सोचेको कम्युनिस्ट नेपालमा बाँकी छ त भन्ने एउटा नैतिक प्रश्न।
होइन, त्यो बेलामा उहाँहरूले सोचेको सही पनि हो, तर अहिलेको समय सापेक्ष मैले भनिसकेँ नि, हामीले अरू देशको नजिर पनि हेर्दै जानुपर्छ। हामी साउथ उत्तर कोरियाको जस्तो स्थितिमा जान सक्दैनौँ, चाइनाको स्थितिमा हामी परिणत हुँदै जानुपर्छ। यदि त्यस्तोमा परिणत भने रसिया जस्तो पनि हुनसक्छ होइन। त्यसै कारण समय सापेक्ष परिवर्तन हुनैपर्छ। अहिले हाम्रो यो भूमण्डलीय प्रतिस्पर्धाको जमाना, बजारी अर्थतन्त्रको जमानामा ती कुरा त धेरै टाढा भइसक्यो। त्यसमा पनि नेपालका कम्युनिस्टहरू त तपाईँले के भन्नुहुन्छ र? हिजो उहाँहरूको हैसियत के थियो, आर्थिक स्थिति उहाँहरूले साँच्चै भन्यो भने छानबिन गर्ने हो भने आर्थिक हिनाबिनाका कुरा छान्दै जाने हो भने तैचुप मैचुप सासु भनेर बस्ने बाहेक केही पनि छैन अहिले। होइन भने अब देखिनु भएन त्यो बालुवाटारको जग्गा प्रकरणका कुरादेखि अख्तियारमा विभिन्न मुद्दाहरूका कुराहरू देख्नु भएको छैन र?
सब जन्जिरमा फसिसकेका छन् एउटै एउटै उसमा।
मैले औल्याउनै पर्दैन। महालेखाले ल्याएको अहिले प्रतिवेदनका कुराहरू, अनि 2 नम्बर प्रदेशमा यहाँ बजेट विकास निर्माण बजेट अझ पुँजीगत खर्चको हिनामिना भएका कुराहरूदेखि लिएर साइकल किन्नेका कुरादेखि लिएर के भइरहेछ, अराजकता र ऊ भएको होइन, भ्रष्टाचार व्यापक भइसकेको होइन र?
अघि हामीले बहसको बिचमा चाहिँ ओली जंगबहादुर बन्न खोजे भनेर एउटा बहसको ट्याका थियौँ, त्यसको अलिकति व्याख्या गरौँ।
मैले भनेको
जस्तो यो ओलीले जसरी चाहिँ फेरि पनि अध्यक्षमा दोहोरिन चाहिरहनु भएको छ, त्यो लोकतान्त्रिक विधि पद्धति सबै कुराहरूलाई मिचेर चाहिँ जसरी उहाँ चाहिँ अध्यक्ष बन्न खोजिरहनु भएको थियो, तर त्यो चाहिँ भलै उहाँको त्यो इच्छा चाहिँ पुरा भएन, त्यो चाहिँ इच्छा चाहिँ तुइयो।
होइन, उहाँ पदमा आउने इच्छा त पुरा भइसक्यो भन्दछु मैले।
तर अर्को कुरा नि, जस्तो उहाँले चाहिँ बा पनि भन्छन् ओलीलाई, तर यही मञ्चमा व्याख्या गर्नेहरूले त सबैभन्दा नजिकको मान्छेलाई बा भनिन्छ भनेर पनि उहाँले व्याख्या गर्नुहुन्छ। ओली चाहिँ त्योभन्दा माथि उठ्नुभयो र उहाँले बाको संज्ञा दिनुभयो उहाँहरूलाई होइन, ओलीलाई चाहिँ।
को
तर यो सबै वस्तुस्थिति परिस्थिति हेर्दाखेरि चाहिँ एमालेको राजनीति चाहिँ कता गइरहेछ, यो कता गएर यो विसर्जन हुन्छ?
अहिले खास गरी व्यवस्था अनुरूपको गन्तव्यतर्फ उन्मुख छैन। बा भन्नु अत्यन्त लोभ लाग्दो र उपयुक्त शब्द पनि हो, किन संरक्षकत्व गर्ने व्यक्तिलाई बा भनिन्छ। मलाई पनि भन्छन् पर्यटनका गाउँ ग्रामीण पर्यटनका बा भन्छन्, किनभने त्यसलाई हुर्काउने, प्रचार प्रसार गर्ने, ज्याप जन्म दिने किसिमका कुरालाई बा भनिन्छ, त्यो राम्रो शब्द हो। तर एउटा कुरो के हुन सक्छ भने केपी शर्मा ओलीले जस्तो तरिकाले काम गर्नुभयो, उहाँ चाहिँ सायद धेरै किनारामा पुग्नुहुन्थ्यो। त्यसको उत्तराधिकारी बनेको अहिलेको सरकार, गठबन्धन सरकारले केपी शर्मा ओलीले भन्दा राम्रो काम गरिदिएको भए केपी शर्मा ओली कहाँ पुग्थे, कहाँ पुग्थे। तर यत्रो 5वटा दलले पनि केही गर्न नसक्दा के हुन्छ भने जनताले अथवा मतदाताले तुलना गर्ने एउटा अवसर हुन्छ। र उहाँले यो आफ्नो दललाई एकछिनलाई त ठिकै छ, ढाँटढुँडको तरिकाले अगाडि ल्याइराख्नु भएको छ। सम्भवतः मैले अहिले यहीँबाट तपाईँहरूलाई म यो मिडियाकै सामनेबाट म भन्दछु, अबको निर्वाचनमा पनि सायद काङ्ग्रेस र एमालेकै प्रतिस्पर्धा नै हो। अब त्यो स्पष्ट भए हुन्छ, किनभने केपी शर्मा ओलीसित घर छ, माधवको नेपालसित डेरा मात्रै हो। केपी शर्मा ओलीसित सूर्य चिन्ह छ अथवा सूर्य छ, माधव कुमार नेपालसित टर्च होला, त्यति मात्रै फरक हो। अब यसको अर्थ लक्षणहरू आफै बुझ्नुहोस्, तपाईँका दर्शकहरूले श्रोताले बुझ्लान्। तर एउटा कुरो के होइन भन्दाखेरिमा यथार्थमा जाँदाखेरिमा व्यवस्थालाई संस्थागत, दललाई संस्थागत तरिकाले डेमोक्रेटाइजेसन गर्ने हो भने भीमरावल र घनश्याम जस्ता व्यक्तिको आवश्यकता नै पर्छ। किनभने सैद्धान्तिक कुरा पनि बढाउनु पर्ने, पद्धतिलाई अनुकरण गर्नुपर्ने, विधिलाई अङ्गीकार गरेर जानुपर्ने र प्रजातान्त्रिक संस्कारमा भएका संस्थाहरूलाई पनि हामीले मूल्य र मान्यताको आधारबाट तिनलाई मान्यतामा लैजानु पर्ने त्यो गतिविधि त केपी शर्मा ओलीको त देखिएन।
अर्को नि एमालेमा त्यति धेरै प्रभावशाली नेताहरू जस्तो हामी ईश्वर पोखरेल जुन चाहिँ अध्यक्षकै एउटा क्यान्डिडेट हुन सक्ने त्यो हैसियत उहाँको त्यो राजनीतिक उसले गर्दाखेरि वरिष्ठ उपाध्यक्षमा थन्किनुभयो, त्यस्तै अन्य अन्य पदाधिकारीहरू चाहिँ तैचुप मैचुपको स्थितिमा परे। यो एउटा कम्युनिस्ट पार्टीमा चाहिँ यस्तो पनि हुँदो रहेछ वा चाहिँ यो यहाँको मात्रै उदाहरण हो?
अनि हीनत्व बोध हो, नयाँ पिँढीको पुरानो पिँढीसित हीनत्व बोध हो। किनभने बारम्बार दोहोऱ्याएर नेपालका एक नेकपा एमालेमा ओली नै आउने, नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा नै आउने, राप्रपामा कमल थापा नै आउने, माओवादी केन्द्रमा प्रचण्ड नै आउने
प्रचण्ड नै आउने, आजीवन अध्यक्ष जस्तै।
भएपछि त नयाँ पिँढीको के हैसियत रह्यो त नि? अब बोल्ने तौर तरिका हेर्नुहोस् त नयाँ पिँढीहरूको, चाहे गगन थापाको, चाहे झाँक्रीको हेर्नुहोस् होइन, या बाबुरामकै हेर्नुहोस्, पूर्व प्रधानमन्त्रीको बोल्ने तरिका यही होला र।
त्यो तलका पनि चाहँदैनन् नि डाक्टर साहब, तपाईँले देख्नु भएको छ डाक्टर साहब, त्योभन्दा मुनिका त पनि त चाहँदैनन् नि भने नेतृत्व लिन। यो किन कसरी चाहिँ यिनीहरू चाहिँ
दासत्व, बिल्कुल दासत्व। आफ्नो न उहाँहरू चाहिँ ढुङ्गाको थपना राखेर बोको काटेर बलि रगत दुध चढाउने खसी यता खाने भने जस्तो थापनामा यस्तै नेताहरू राख्ने र आफ्नो मनपरी तन्त्र किचनबाट चलाउने।
आफ्नो मनलाई चाहिँ त्यसरी कन्ट्रोल गर्छन्?
किनभने हिजो त राजा महेन्द्रको समयमा प्रोफेसर यदुनाथ खनाल जस्ता सल्लाहकार हुन्थ्यो होला, अहिले त कस्ता छन् भनेको किन कसैको नाम लिउँ र उहाँका सल्लाहकार कस्ता भने न्यूनतम शब्द जालहरू पनि शिष्टताका कुराहरू नबुझ्ने व्यक्तिहरूको सल्लाहकारको कुटियर छ। त्यो कुटियरले जे भन्यो त्यसमा ताली बजा भाइ हो, विरोध गर्नेले चाहिँ साइड लाइन लगाउने, किन सत्य तथ्य कुरालाई पनि अङ्गीकार गर्ने कुरामा त सायद सामना गर्नुपर्छ नि त, बुझ्नुपर्छ नि, बुझ्ने प्रयास गर्नुपर्छ।
हामी अन्तिममा छौँ डाक्टर साहब, हामी अन्तिममा छौँ। जस्तो पूर्व माओवादी पृष्ठभूमिका केही नेताहरू चाहिँ एमालेमा छन् होइन, उहाँहरू पनि निर्वाचनमा होमिनु भएको छ, भलै अहिले चाहिँ उहाँहरू संरक्षित हुनुहुन्छ होला, तर भावी दिनमा चाहिँ एमाले र पूर्ववत माओवादी, अब चाहिँ पहिला चाहिँ दुईवटा गुट हुन्थ्यो माधव नेपाल हुँदाखेरि, माधव नेपाल र केपी ओलीको गुट भनौँ न, त्यो दुईवटा गुटमा विभाजित थियो, ससाना झुन्ड त धेरै थिए।
छन्।
अब चाहिँ 3-4वटा गुटमा फेरि विभक्त हुन्छ एमालेमा, यो कतिको डर छ?
मैले छाता ओढेको छु, मेरो छाताको नजिकै आएर बसेका व्यक्तिहरू हुन् नेकपा माओवादी केन्द्रका व्यक्तिहरू। अब म त सम्भवतः रुद्दिनँ होला त कम रुच्छु होला, उहाँहरू रुन्नुहुन्छ। त्यस्तै जस्तो अहिले निर्वाचनको भूमिमा हुनुहुन्छ होइन, मैदानमा, सायद यहीँ नै उहाँहरूको स्थिति नाजुक हुनेछ र भोलि गएर पनि फेरि उहाँहरू त किनभने न उता न घर न घाटाको भने जस्तो स्थिति उहाँहरू गुज्रिनुपर्छ। त्यसभन्दा उहाँहरूको विषयमा चिन्ता नगर्नुहोस्, उहाँहरू अब साइड लाइन लगाइसक्नु भएको छ, उहाँले नयाँ जेनेरेट गरेर फेरि आफ्नो स्ट्याटस रिभाइभ गरेर आउनु होला जस्तो मलाई लाग्दैन, त्यति चिन्ता गर्नु पर्दैन, यो यस्तै तरिकाले गुज्रिन्छ।
हस्, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा एमालेको 10औं महाधिवेशन, त्यसभित्र देखिएका विकृति र एमाले महाधिवेशन भइरहँदाखेरि जसरी केपी शर्मा ओलीले अर्थात् चाहिँ त्यहाँका नेताहरूले एमाले महाधिवेशन आचार संहिताभित्र रहेर, निर्वाचनको विधि पद्धतिभित्र रहेर चाहिँ हामी यस महाधिवेशनलाई एकताको महाधिवेशन बनाउँछौँ भनेर जुन प्रचार गरेका थिए, जुन चाहिँ आफूले चाहिँ त्यो बाचा गरेका थिए, त्यो बाचामा यो महाधिवेशन जान सक्यो त लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।